सो यो चाहिँ भुमैदेखि सुनौलको बिचको भिडियो हो है। यहाँ चाहिँ बाटो सबै पानीले बगाएको रहेछ। सो त्यही बनाइरहेको छ, निर्माण कार्यक्रम भइरहेको छ। सो हामी जाने क्रममा चाहिँ यो भइरहेको थियो, बाटो नै सबै बगाइदिएको रहेछ बढी पानी आएर। सो त्यसैलाई बनाउने क्रम भइरहेको छ, त्यही भिडियो हो। सो हेर्नु होला। सो यो चाहिँ बुटोल सोरुम हो है, यामाहाको सोरुम हो। सो लकडाउन पहिला नै मैले बाइक सर्भिसिङ गर्ने भनेको थिएँ, त्यति बेला सर्भिसिङ गर्छु भन्दा भन्दा ठ्याक्क लकडाउन भइदियो अनि गर्न पाएको थिएन। सो अहिले चाहिँ बाइक सर्भिसिङ गर्न आएको म 10:30 बजीतिर आइपुगेको थिएँ यहाँ होइन। 11 बजीसम्म मात्रै इन्ट्री लिन्छ भनेर अनि मैले फोन गरेको थिएँ कि यामाहाको सोरुमलाई। सो त्यहाँ आइपुग्दा त आमामा कति भिड के, अब ओहो भिडै भिड भिडै भिड होइन। अनि यसो सोच्दा त आज सर्भिसिङ गर्न पाइएला जस्तो थिएन होइन। अनि पछि चाहिँ 11 बजेपछि चाहिँ कसैको इन्ट्री लिगेनन्, अनि त्यही भएर पनि छिटो पालो आयो भनौँ न। अनि मेरो त बुक पनि थिएन, बुक हुनेको चाहिँ झ्याम झ्याम गरिरहेको थियो। अनि म एकछिनमा लाइनमा बसेँ, त्यसपछि लाइनमा बसिसकेपछि पालो आयो। अनि त्यसपछि इन्ट्री भयो मेरो पनि, बसेँ। करिब करिब म लगभग 3 घन्टा जति बसेँ क्या हो होइन। 1 बजीतिर बल्ल पालो आएको थियो, म 10:30 बजीतिर पुगेको थिएँ। 10:30 बजीतिर पुगेको थिएँ, 1 बजीतिर बल्ल पालो आएको थियो। अनि यताउता गर्दा क्यार्दा अनि जे होस् भयो भनौँ न, सर्भिसिङ भयो। यो लाइन देख्न सक्नुहुन्छ यहाँ चाहिँ म यत्तिकै यो समय चाहिँ 3 घन्टा वेटिङ गर्दाको समय हो होइन। म यत्तिकै भिडियो बनाएर बसिरहेको थिएँ, अब भ्लग गर्न पनि गाह्रो भइरहेको थियो होइन, धेरै मान्छे थिए। सो अहिले चाहिँ भोइस ओभर गरिरहेको छु। सो त्यही हो होइन। अनि जे होस् अब आज 7 गते होइन, यो अहिले चाहिँ म भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ हिजोको, अहिले एडिटिङ गर्दैछु। 7 गतेबाट चाहिँ काठमाडौँ बाहेक अन्त चाहिँ लकडाउन खुलेको रहेछ। सो अहिले चाहिँ म यो वेटिङ रुममा छु है, यो सोरुमको वेटिङ रुममा हो। अब भ्याली बाहिर त खुलेको छ सबै। सो अब झन् खुल्छ मजाले। अनि पहिला 1 गतेबाट नै खुलेको रहेछ होइन, त्यति बेलै आउनुहुन्थ्यो। अनि
मेरो बाइक सर्भिसिङमा गइरहेको छ। अब बल्ल अलमोस्ट मैले 3 घन्टा कुरेपछि बल्ल पालो आएँ सर्भिसिङ गर्न, बल्ल पालो आएको छ गाइज होइन। यस्तो भिड, अब के लकडाउन भन्ने होइन, यति धेरै भिड के अब, ओ my God. तट म 10:30 बजीतिर आएको थिएँ, अब ल 1 बज्यो, 1 बजे बल्ल पालो आएको छ। अनि कति टाइम लाग्छ थाहा छैन, यहाँभन्दा अगाडि देखिसक्नुभयो होला होइन। सो हेलो एभ्रिवान, झोले नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ म बाइक सर्भिसिङ गर्न आएको छु। बाइक सर्भिसिङ गर्न आएको लकडाउन पहिला नै हो होइन। सर्भिसिङ गर्छु भन्दा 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 ठ्याक्क लकडाउन भयो अनि गर्नै पाइएन क्या, अनि बन्दको बन्द। अनि ठ्याक्क फोन गरेर सोधेको त 1 गतेबाट खुले रहेछ। अनि त्यही भएर अनि ट्याक्क फेरि आज बिहानै आएको, 4 बजीसम्म मात्रै खुल्दो रहेछ, 11 बजेबाट 4 बजीसम्म मात्रै रहेछ होइन। त्यो भित्र आउनुभयो भने आउनुभयो, नत्र सर्भिसिङ हुँदो रहेनछ। तपाईँको कस्तो भने 11 बजे पहिले आउनु पऱ्यो कि होइन, अनि धेरै भयो भने नाम पनि नटिपाउँदो रहेछ, त्यही हो। सो यदि यामाहाको बाइक सर्भिसिङ गर्न आउँदै हुनुहुन्छ भने चाहिँ 10 बजीतिर चाहिँ सोरुममै पुग्नु होला, देखिसक्नुभयो। सो मेरो बाइकभित्र गइसकेछ, अब चाहिँ म पनि भित्र जान्छु। यसो घरिघरि जान पाइन्छ अरे, त्यहीँ बसिरहनु पाइन्न अरे, घरिघरि चाहिँ जान पाइन्छ अरे। सो त्यहीँ जान लाग्छु म अब है। ल बाइक सर्भिसिङ हुँदैछ है।
यो चाहिँ के भन्छ, वर्क स्टेसन होइन, बाइक बनाउने ठाउँ हो है। सो म चाहिँ भित्र बसिरहेको छु अहिले।
सो गाइज यहाँ पनि अर्को एमटी रहेछ। यहाँ चाहिँ यो गाडी चाहिँ बाहिर सर्भिसिङ गरेर होइन इन्जिन सिज भएको रहेछ। बाहिरको मोबिल हालिदियो भने इन्जिन सिज हुन्छ अरे।
यहाँ पनि एम्टी छ होइन गाइज। यो चाहिँ बाहिरको मोबिल हालेर इन्जिन सिज भएर लिएर आएको गाडी अरे। सो बाहिर चाहिँ जस्तो पाए त्यस्तै मोबिल हालिदिँदो रहेछ। यो गाडीको मोबिल चाहिँ छुट्टै हुँदो रहेछ। सो एउटा कुरा पनि थाहा पाइयो। सो है, विचार गर्नु होला है तपाईँहरूले पनि। गाइज, मेरो बाइकको फिल्टर है मुसाले सबै खाइदियो, पुरा गुण लाएर राखेको छ मुसाले फिल्टरमा त। आमामामा, के यस्तो। नास्ता खान आएको है, नास्ता।